मेरो नाम न पोक तोरी।
छोरा छोरी चाहिँ कतिजना भनेको तपाईँको?
कोनि त कति कमायो छोरा बिहा गरेको छोरा छ रे तिमी जोटो जोटो भयो।
ए
झोलाभित्र के छ?
के छ र अनि बिग्रेको ट्रक एउटा मात्रै सुन्दरीले के जति राखेछ त्यति मात्रै। त्यो ट्रक पनि बिग्रेछ, पहिले जान्यो भने बनाइदेऊ न,
खै म बनाइदिन्छु ल।
पहिले बनाइदिन्छु। सधैँ भयो हिजो के जति
ए बाजुको टच त फक्लक र फुक्लुक रहेछ। ल बाजु बाल्यो है।
धन्यवाद। पहिले त खोइ ट्रक बनाएपछि त के भन्नु र अनि, के भन्नु र अनि, म त गइहाल्यो है भाइ, बस्नु है भाइ यार।
हो ल। ए ल ल
घर कहाँ अरे बोजू तपाईँको?
मेरो त घर कहाँ हो कहाँ भइहाल्ने चिन्दैन होला।
चिन्छु, कहाँनिर कुन ठाउँ भन्नु त?
जहाँ चाहिँ भयो
घर
घर त ताल खर्का, ताल खर्का भनेपछि चिन्छ यो भइहाल्ने।
ताल खर्का। ए चिनिहाल्छ नि। अनि कता हिँड्नु भयो? कहाँ हिँड्नु भएको तपाईँ?
अनि म त खोइ मैदाबाट आएको, मैदाबाट सिस्नेमा जाने, सिस्नेमा
सिस्नेमा जाने बोजू? माइत गएर आउनु भयो? टिका लाउनु भयो? दसैँमा टिका लगाएर आउनुभयो?
मैदाबाट घुमेर आएको।
माइत चाहिँ कहाँ तपाईँको?
हजुर
माइत चाहिँ कहाँ तपाईँको?
मेरो मैदा त छेवा भन्न पनि झाँक्री बस भन्न पनि त्यही त हो।
तपाईँको नाम भन्नु मिल्छ?
मेरो नाम न पोक तोरी,
के अरे बोजू?
पोक तोरी।
पोक तोरी?
ए
पोक तोरी के?
म त पोक छु भयो।
अनि तपाईँले बिहे गरे कि छैन?
बिहा गरेको छोरा छ रे तिमी जोटो जोटो भयो, तपाईँहरू जोटो जोटो भयो।
ए ए म जत्रो जत्रो है।
कति वर्ष पुग्यो?
कति वर्ष पुग्यो तपाईँको छोराछोरी?
अनि पालु छोरो त आइतबार बिहानमा गएको, छोरी पनि निकालेर के जतिमा पुऱ्यायो।
कहाँ?
मैले त झाँक्री बसमा दुई घरमा पुऱ्यायो, त्यहाँदेखि बसै छोरी भन्यो। अनि आउँछु भन्यो, छोरी त फर्किन मानेन। म त हिजो छेउतिर तिन घरमा घुमाएर फेवामा आएर खर्मिलामा निस्केर आएको भयो।
ए खाना खानुभयो?
हजुर
खाना खानुभयो?
खाना त खाइहाल्यो नि।
खाइहाल्नु भयो?
मेरो त्यो झोलामा राख्ने बर्को भयो, अहिले रक्सी खाएर बच्चा भयो, खाना खाएर बच्चा भयो।
ए
बर्को त कता गयो गयो, मेरो कपालमा ओढ्ने लुगा मात्रै भयो बर्को त।
बर्को कहाँ गयो त?
कोनि त एक वर्ष त मुसोले काटेको छु, अनि त्यहाँदेखि त हराइ गयो है,
ल हराइ गयो?
हराइ गयो है।
ए खत्तम भइहालेछ नि त्यसो भने त नि।
तपाईँको बुढा चाहिँ कहाँ छ नि?
हजुर
बुढा चाहिँ कहाँ छ?
अनि बुढा छोरा शुक्रबारमा बिहिबारमा आएको, अनि घरै गयो।
हजुर। ए
आइतबारको दिनमा गएको, आइतबारको बिहानै गएको भयो।
ए
ए आइतबार बिहानै गएको।
सिस्नेमा चाहिँ के गर्न जान लाग्नु भएको?
हजुर।
सिस्नेमा चाहिँ के गर्न जाने?
अनि मेरो खुट्टा मालाहरू अलिअलि छ नि, अनि खोज्नु गएको नि,
खुट्टामाला रे
लानुपर्छ नि त्यो खुट्टा माला लागेर।
ए सिस्नेमा चाहिँ कसकोमा राखेछ नि?
हजुर,
कसकोमा राखेछ?
त्यो लामाको घरमा
ए
जाँदै हो, ढाँटेको त होइन हो।
साँच्चै हो है, ढाँटेको होइन?
जाँदै भयो, म जस्तो मान्छेले ढाँट्छ भयो, सधैँ भनेको भयो।
ओ
ढाँट्दैन नि है।
मैले रक्सी खान्छ भन्छ, के भन्छ पत्ते उठ्छ, जाँदै भयो।
रक्सी अलिक अझै खानु नि, रक्सी खानुहुन्छ अझै?
हजुर, के भन्छ अरे?
अलिक अलिक साह्रो भयो
साह्रै कुरो बुझ्दैन भयो, कानले पनि बुझ्दैन भयो, जाँदै भयो।
कानले बुझ्दैन?
कानले पनि बुझ्दैन, कुरो पनि बुझ्दैन, अलिअलि बोल्नु मात्रै भयो। हजुर,
ए त्यसो भए
त्यसो हो,
के सोध्नु छ
जाँदै भयो भाइ।
ए अनि
कसो देख्दो रहेछ? म त बोल्दै लौरो देख्दै बस्यो है भाइ,
अहिले देखा न, फोटो चाहिँ देखाएर पठाइदिएन नि।
अनि राम छोराछोरी कतिजना छ तपाईँको?
त्यसै देख्छ होला। अनि छोरी र अनि भयो त्यो हरिसे झारमा दिदी चाहिँ भेट्यो। दिदी चाहिँ भेटेपछि तल फुपूकोमा गयो। फुपूकोमा गएर फुलबहादुर भन्ने जान्छ, उठ्को भइरहेछ। म त झन् लागेर है त्यहाँदेखि आएको। अनि आमाकोमा बसेर म त छेउतिर गएको। छेउतिर दुई दुई घरको मामा छ। अनि मामा बुझाएर पो छेउमा आएर पो खर्मीलाई म निस्केर आएको भयो।
ए
जाँदै भयो भाइ।
छोरा छोरी चाहिँ कतिजना तपाईँको?
हो हजुर,
अलिक छेउमा आएर बोल्नु
छोरा छोरी चाहिँ कतिजना भनेको तपाईँको?
कोनि त कति कमायो छोरा छोरी।
इसो जाचामे कतिजना रो बिबा, जाचामे कतिजना रो बिबा झन्
हजुर, ओजम एकजना छोरा छ, एकजना छोरी छ।
जग्गा चमे कति रो उजी हो कानमा अलिक भन्नु
जम्मा दुईजना, एकजना छोरा एकजना छोरी होइन?
अनि तपाईँ जत्रो छ छोरा त। अनि बिहिबारमा आएर शनिबारमा त दुई खेप गएर पो मैले त उधारो सामान ल्यायो। सामान ल्याएपछि त म त खुट्टामा लागेर बानी भएको। अनि त्यहाँदेखि त तल लामाको घरमा थन्याइराखेको छ।
के सामान ल्याउनु भयो? ए
अनि लिनु गएको भयो।
ए
अनि अहिले बुधबार भन्छ नि, बुधबार कि बिहिबार हो है भाइ? ओ भाइ, अहिले बिहिबार कि बुधबार हो?
हजुर, बिहिबार
त्यसो भए त भोलि एक दिन नबस्ने रहेछ। भोलि शुक्रबार रहेछ, पछि शनिबार रहेछ। अनि हजुर,
रक्सी खाने बोजू? रक्सी खाने हो?
नखाने है, अब त मात्ने रहेछ, पैसै छैन। अब त पैसा पनि चिच्यो,
रक्सी खानु है?
ए बज्यू रक्सी खानुहोस्, रक्सी
खानु पर्थ्यो एक हप्ता। होस् न हे भाइ, महा
लानु लानु
लानु न लानु,
होस् न हे भाइ,
ताउले ताउ
अनि रक्सी पिउनुहोस्।
मेरो छोरी अनि त्यसै छ। भाइले पैसा दिएर अब तल सिस्नेमा गएर खान्छ होला।
रक्सी चाहिँ नखानु नि फेरि, मातेर फेरि लड्छ।
सधैँ भयो, रक्सी खाएर पुगिहाल्छ भयो।
बजु त अनि
इसो भ्योले
मैले ढाँटेको त होइन भयो,
इसो भ्योले
हो साँच्चै भनेको हो।
सधैँ भयो भन्छ।
केजी
अनि म त एक घन्टा आयो, एक भयो।
हार हार भयो अरे बज्यू।
यारो
ल
नमस्ते लोले। होस् हजुर नमस्कार।
म त जाने है।
भिउले भिउले रेउले
मेरो रुमाल त त्यो के जतिमा खसिहालेछ, अब त गयो है। त्यो पनि एकपल्ट मुसोले काटेको छ होस् है। साँच्चै भयो। त्यो पनि सियापेनीले दिएको भयो।
ए हो र, झोलाभित्र के बोक्नु भएको छ?
हजुर
झोलाभित्र के छ?
के छ र अनि बिग्रेको ट्रक एउटा मात्रै सुन्दरीले के जति राखेछ त्यति मात्रै। त्यो ट्रक पनि बिग्रेछ, भाइले जान्यो भने बनाइदेऊ न,
ए खै म बनाइदिन्छु ल।
भाइले बनाइदिन्छु। साँच्चै भयो। हिजो के जति
ए बज्यूको टच त फक्लक र फुक्लुक रहेछ।
त्यो जे छ भाइलाई बनाइदिँदा त बेटी दिन्छ भन्छ, अनि कोहीले बनाउनु जान्ने रहेछ, कोहीले बनाउनु जान्दैन रहेछ। अनि म त साँच्चै भयो, एक वर्ष भयो आफ्नै गाउँमा धेर आमा चिनेको भयो।
ल बाजु बाल्यो है।
धन्यवाद भाइले त साँच्चै भयो।
फेरि भन्नु त बज्यू, फेरि भन्नु न।
धन्यवाद भन्।
खोइ ट्रक बनाएपछि त के भन्नु र अनि, के भन्नु र अनि, म त गइहाल्यो है भाइ, बस्नु है भाइ यार।
हो ल। ए ल ल ल टच पनि झोलामा लाउनु बाजु।
साँच्चै भयो, म त तलै पुग्नु पर्ने।
ए ल झोलामा
सुन्दरीले पलासी पनि लैदिएछ।
ए झोला पनि दुलो रहेछ, खस्छ नि फेरि।
म त थलोमा पनि त्यही घरमा गएर बसेको।
ए
ल ल जानु जानु, पानी पर्छ अहिले।
हजुर
जानु जानु, पानी पर्छ।
ल अहिले पानीले कसो पो गर्छ अनि।
ल जानु जानु।
धुलो उठ्छ धुलो।